अहिलेको सरकार चेन्ज भयो, भइसक्यो हुन्छ होइन, एक दुई दिनमा, एक दुई दिन त लाग्दैन, 30 दिन त लाग्छ यदि प्रचण्डले नछोड्यो भने। एमाले छोड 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 भनिरहेको छ। मेरो भोइस तपाईँले सुन्नु भएको छ कि छैन? भोइस आएको छैन, सही छैन भन्नु होला है त। अनि भनिरहेको छ। अनि मुख्य कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ रवि लामिछानेले फाइल खोल्न लागेपछि यस्तो भएको हो भन्ने चाहिँ अहिले यस्तो कुरा आइरहेको छ होइन। तपाईँले पनि सुन्नुभएको छ होला। यी राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू नयाँ मान्छेले चाहिँ त्यस्तो भन्ने कुरा छ भने पुरानाले ए हेर हेर भगवान्का भक्तहरूले भने भन्ने कुरा पनि छ। तपाईँलाई के लाग्छ यो बारेमा, तपाईँको धारणा के छ? अब त्यस्तो छ, म मेरो आफ्नो धारणा पनि राखौँला। आज धेरै दिनपछि लाइभमा आइयो र तपाईँको पनि धारणा राख्नु होला। प्रचण्ड साँच्चै जनता कमान्डर हुन् भने यही गृहमन्त्री रविलाई साथ दिएर वर्ष सबैलाई जेल खोज्नुपर्छ भन्ने कुरा पनि छ। ओके, यो खास कुरा के छ भन्दाखेरि चाहिँ यहाँभन्दा पहिला कङ्ग्रेससँग मिलेर एमाले बनाइरहेको अवस्था थियो होइन, के अरे माओवादीले बनाइरहेको थियो। त्यसपछि फेरि एमालेतिर यताउता भएको भएछ। तर हावाको के को फाइल खोले। ओके, भोइस सुन्नु भएको छ मेरो? ओके, म नेपाल आएर राजनीति गरेको छ। राजनीतिक चाहिँ यहीँबाट ठिक छ। नेपाल आयो भने चाहिँ झोले भइन्छ, कसैले कसैको पक्षमा जानुपर्छ, एक्लै बस्न सकिँदैन होइन। अनि तपाईँ स्वतन्त्र बोल्न थाल्नु भने तपाईँले कुटेर जेल हालेर मुद्दा हालेर ठोकिहाल्छन्। जस्तो अब अहिले युवराज कँडेलले हेर्नुहोस्, डार्क फाइल भन्ने ल्याएको थियो, अहिले चाहिँ मुद्दा हालेर अदालतमा झुन्ड्याइ झुन्ड्याइछन्। यसरी अर्को त्यो महेश बस्नेत भन्ने भाइलाई उसलाई पनि यसरी हाल्न खोज्दैछन्। अरू भित्रभित्र कतिलाई छन् थर्काउँछन्, तपाईँले नेपालमा एकदमै गाह्रो छ होइन त्यो। तर खास चाहिँ मेरो विचारमा यो भन्दा पनि यो पनि होला होइन, यो पनि हो हुन चाहिँ। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ त्योभन्दा पनि यिनीहरू के भयो भन्दाखेरि जस्तो सबभन्दा ठुलो पार्टी कङ्ग्रेस, पहिला चाहिँ कङ्ग्रेस र माओवादी मिलेर सरकारमा चाहिँ नारायण काजी श्रेष्ठ, नारायण काजी हिरो होइन। अनि त्यसपछि त नारायण काजी हिरो, कङ्ग्रेसको त नामै छैन हो किन आयो नि त त्यतिखेर पनि नारायण काजी गृहमन्त्री हुँदाखेरि। अनि त्यतिखेर पनि यिनीहरू फ्लप गए। फेरि त्यसपछि अहिले एमालेसँग, अब एमालेसँग फेरि रवि लामिछाने प्रचण्ड प्रधानमन्त्री, रवि लामिछाने गृहमन्त्री होइन। अनि यिनीहरू चाहिँ फेरि हिरो होइन, भनौँ न अलिअलि हिरै भनौँ न, राम्रै त भयो जस्ट भनौँ न उनी। अनि उनीहरू पछाडि परेपछि अब यिनीहरूले के थाहा भयो, त्यो पनि एउटा कुरा भयो। अनि अर्को कुरा के भयो भन्दाखेरि जस्तो अहिले हिजो अस्ति रामबहादुर थापा बादलका छोरा प्रतीकलाई पनि पक्रियो नि त नक्कली भुटानी शरणार्थी काण्डमा। त्यसले गर्दाखेरि यिनीहरूले के भयो भन्दाखेरि यिनीहरू हिरो हुन थाले, आफ्नै मान्छेले जेल हाल्न थाले। अब र नारायण काजी गृहमन्त्री बालकृष्ण खाँडलाई हालेको छ होइन, आफ्नैलाई होइन, मन्जु खाँडलाई लिन खोज्दैछन्, अब आर्जु देउवालाई लिन खोज्दैछन्। अनि यतापट्टि आएपछि फेरि अहिले एमालेमा आएपछि फेरि अनि रामबहादुर थापा बादल त यता माओवादीबाट जानुभएको हो नि त, उसलाई त्यही छ, टोपबहादुर रायमाझीको अवस्था त्यही छ, उहाँको छोराको अवस्था त्यही छ। अनि त्यो भएपछि यिनीहरूलाई के लाग्यो भन्दाखेरि अब चाहिँ हुँदो रहेछ है भनेर यिनीहरू मिल्या हुन्। तर म चाहिँ यिनीहरूलाई नजरअन्दाज गर्दिनँ, किन भन्दाखेरि चाहिँ यत्रो ठुलो नेपालभरिकै मान्छेहरू धेरैजना माओवादी के अरे एमाले र धेरैजना चाहिँ कङ्ग्रेस छन् नेपालमा। भनेपछि उनीहरू त बहुमत दिएको, उनीहरूलाई हामीले म चाहिँ नराम्रो चाहिँ भन्दिनँ है, किनभने जनताले दिएको जनताको बहुमतलाई हामीले के भन्न सकिन्छ? हामीले ए यस्तो भन्न मिल्दैन, म चाहिँ भन्दिनँ, एटलिस्ट मेरो हिसाबमा चाहिँ म भन्दिनँ। तर जनताले चाहिँ यिनीहरूले बहुमत दिएकै हो होइन। 80 सिट 90 सिट दिएको छ। यदि दिने भए रासपालाई दिन सक्थ्यो, राप्रपालाई दिन सक्थ्यो, माओवादीले सबैले दिन सक्थ्यो होइन। त्यो हुनाले चाहिँ घुमाए घुमाए गरे अनि त्यसपछि चाहिँ दिन सक्थ्यो, तर दिएन। भनेपछि जनताले दिएको जनताको मत हामीले मान्नुपर्छ। यो चाहिँ यसमा चाहिँ हामीले यो यस्तो भन्न मिल्दैन। सकभर चाहिँ यिनीहरू दुईजना मिले हुन्थ्यो भन्ने मेरो पहिल्यैदेखिको भनाइ। किन भन्दाखेरि जसरी भयो भने अब स्थायी सरकार बन्छ। अनि अर्को कुरा चाहिँ अब यो गिरिबन्धु टी स्टेट कहाँबाट खोल्ने, यो खुल्दै खुल्दैन, यो खुल्न पनि आश गर्नु पनि हुँदैन, यो बेकारको कुरा। म पहिल्यैदेखि भन्थेँ अब के अरे सहकारीको फाइल खोल रविको भन्थेँ होइन, जस्तो क्यान्टोनमेन्ट घोटालाको फाइल खोल भन्थे भन्ने जो विरोधी थिए नि, यो बेकुफ कुरा हो, यो सम्भवै छैन। जस्तो प्रचण्ड नै सरकारमा हुँदाखेरि अनि त्यही फाइल खोल्छ नि त, अनि त्यस्तो कुरा पनि गर्ने होइन। ती कसले भने ती विरोधी गर्ने, हामी देशभक्त, हामी चाहिँ देशको समर्थन गर्ने मान्छेले चाहिँ त्यो चाहिएन। प्रचण्ड हुँदाखेरि क्यान्टोनमेन्ट हामीले घोटाला चाहिएन, सहकारी पनि चाहिएन। हामीलाई के चाहियो भन्दाखेरि गिरिबन्धु चाहियो, नक्कली भुटानी शरणार्थी। अब चाहिँ नि अब यो कङ्ग्रेस र एमाले हुँदाखेरि अब हामीलाई के चाहियो भन्दाखेरि चाहिँ सहकारी चाहियो, क्यान्टोनमेन्ट चाहियो होइन। यो माओवादी र राप्रपा रासपा यसको फाइल खोलौँ न त, खोलेर देखाएर आफ्नोलाई बचाउ ल होइन। गोकुल बास्कोटालाई बचाऊ, महेश बस्नेतलाई त्यो बचाइसक्यो अस्ति भर्खरै। उल्टो महेश बस्नेतको जो बलात्कारको मुद्दा लाउनु भएको थियो नि, उहाँलाई जेलमा हालिरहेको छन् अहिले होइन, जो शोभा।
शोभा पाठकलाई हालिरहेछन्, महेश बस्नेत घुमिरहेछन्। भनेपछि अब हामीले चाहिँ आफूलाई बचाउ त यिनीहरूले गरिहाल्छन्, त्यसमा कुनै, तर जो सत्तामा छ त्यो विपक्षीलाई कारवाही गरिदियो भने के हुन्छ भन्दाखेरि भोलि अर्को आएर पनि त्यसलाई कारवाही गर्थ्यो भन्ने मेरो पहिल्यैदेखि भनाइ हो। हामी साधारण जनता र हामी चाहिँ एउटा देशभक्तले भन्ने यही हो। जुन पार्टीका यिनीहरूले त अर्का पार्टीले अर्को पार्टीले विरोध गर्ने त्यो त गरिरहेको गर्छन्। अब हिजो अस्ति चाहिँ ए खै गिरिबन्धु खै गिरिबन्धु भन्थे कङ्ग्रेसहरूले, अब अहिले गिरिबन्धु सम्बन्धी चुपचाप हुन्छन्, त्यो त यिनीहरूको बेकुफता हो। तर हामी चाहिँ एउटा जनता हुँदाखेरि, हामी स्वतन्त्र नागरिक हुँदाखेरि के हुन्छ भन्दाखेरि यो अहिलेको अवस्थामा चाहिँ क्यान्टोनमेन्ट खोलिदियो भयो त होइन, क्यान्टोनमेन्ट खोलेर प्रचण्डले जेल हाले भयो त, अब आज सहकारी खोले भयो, रविलाई हाले भयो, त्यो पनि छ यिनीहरूको चान्स। त्यो गर्छन् कि गर्दैनन् हेरौँ, के गर्छन्। तपाईँलाई के लाग्छ? बालेनमाथि आक्रमण अख्तियारद्वारा महानगर कागजपत्र जत ओके त्यो रहेछ। रवि प्रचण्ड हुन् तर केपी सेर अनि यस्तो छ। अनि अर्को कुरा चाहिँ मलाई लाग्छ यी पुराना टोलीको एकदमै नराम्रो के हुन्छ भन्दाखेरि चाहिँ यो पुराना एमाले काङ्ग्रेसमा सबभन्दा समस्या के छ भन्दाखेरि पुराना पुराना त्यो ज्ञानेन्द्र कार्की जस्तालाई फेरि मन्त्री बनाउँछन्। अनि तिनीहरूलाई चाहिँ किन भन्दा उनीहरूलाई त पहिल्यैदेखि खाएकै छ, उनीहरू चेन्ज हुनै सक्दैनन् कि, उनीहरू चेन्ज हुन सक्दैनन्, उनीहरू त्यही पुरानै ढर्रामा चलिरहन्छन्। हेर्नुहोस् त्यो चाहिँ हो। किन भन्दाखेरि हेरौँ यहाँभन्दा पहिला कङ्ग्रेसका मन्त्रीहरू, एमालेका मन्त्रीहरू यिनीहरू चल्न सक्दैनन्, जो नयाँ नआउँदासम्म त हुँदैन होइन। नयाँ पनि फेरि के त यही एमाले काङ्ग्रेसमा नयाँ आए पनि हुन्छ, त्यो अरू पार्टी नै भन्ने होइन, मैले फेरि राप्रपा नै रासपा नै भन्ने होइन, जुन पार्टीको पनि नयाँ आएपछि नयाँले चाहिँ सम्भव हुन्छ। किन भन्दाखेरि नयाँले चाहिँ अलिकति फरक हुन्छ। यी पुराना त पुरानै, जस्तो अस्ति भर्खरै श्रम मन्त्री थिए शरद सिंह भण्डारी, उनी 18 पटक श्रम मन्त्री भए होइन, तर के भयो त, केही पनि गरेन, त्यत्तिकै गए होइन। भने उनलाई त्यो गर्नु नै छैन कि उनलाई ढुक्कै छ। जस्तो उपेन्द्र यादव छन् होइन, यताबाट गर्न भए यताबाट जित्ने, यताबाट नभए यताबाट जिते जितै गर्दैछन्, उनलाई कुनै मतलबै छैन। अब अहिले केपी ओलीलाई, प्रचण्डलाई यिनीहरूलाई मतलब छैन कि यिनीहरूले गर्दै गर्दैनन्। नयाँ नयाँ जहरू नयाँहरू भयो भने के हुन्छ भन्दाखेरि अर्कोचोटि पनि आउने सम्भावना एक हुन्छ, अनि अर्को नयाँमा जोस जाँगर चाहिँ हुन्छ। जस्तो एमालेमा त्यही सुवाङ नेमाङ भन्ने छन्, उहाँ नै आए पनि केही काम हुनसक्छ है, फेरि त्यो चाहिँ हुनसक्छ। त्यही भएर अहिले यो हाम्रो देश बन्नलाई टाइम लाग्छ, मैले भनिसकेँ, अहिले बन्दैन यो नेपाल देश चाहिँ अहिले बन्दैन। यस्तै हो हाम्रो लडाइँ। अब हामी चाहिँ उनीहरू हिजो अस्ति पुरै प्रचण्डलाई गाली गरे होइन, प्रचण्डलाई गाली गरे ए आतङ्ककारी यहाँ त्यहाँ भने, अब अहिले त्यही एमालेहरू उसले काङ्ग्रेसले होइन एमाले र प्रचण्ड मिलेका थिए, अब अहिले फेरि के भयो त भन्दाखेरि केपी ओलीलाई पनि गाली गरे, अब अहिले ठ्याक्कै केपी ओली र प्रचण्ड के अरे देउवा मिल्दाखेरि अब अहिले फेरि हामी के गर्छौँ, फेरि अहिले आहा हा एकदमै राम्रो सरकार सही सरकार भन्छौँ, फेरि अनि लड्छौँ। त्यो हुनाले यस्तो यो हाम्रो यो अवस्थाले चाहिँ बन्दैन, त्यस टाइम लाग्छ यो। किन भन्दाखेरि बेकारमा लडिरहेको देख्छु म, धेरै जसो मान्छेहरू लडिरहेको देख्छु। मानौँ कसैको लागि लड्नु पर्दैन, म त बालेनको लागि होइन, न रविको लागि अनि चाहिँ पनि लड्नु पर्दैन, पुरानाको त कुरै छोडौँ, नयाँहरूको लागि लड्नु पर्दैन भन्ने लाग्छ मलाई। किन भन्दाखेरि उनीहरू आफै सक्षम छन्, आफै प्रुफ दिन सक्छन् नि। हामी तपाईँ हामी गएर सामाजिक सञ्जालमा बचाइदिनु पर्ने तिनीहरूलाई, यो रवि ठिक छ, बालेन ठिक छ भन्नुपर्ने आवश्यकै छैन नि होइन, उनीहरूले आफूले दिन सक्छन्। त्यो हुनाले मलाई लाग्छ यो चाहिँ यो हामीले बचाइराख्नु पर्दैन। सामाजिक सञ्जालमा झगडा गरेर फेरि चाहिँ एक आपसमा झगडा गर्ने, कुटाकुट गर्ने, यो चाहिँ छ हाम्रो चलन। रवि लामिछाने लागेको सरकार ठग भन्ने केस सल्भ गर्नुपर्छ। ओके, त्यो छ सही कुरो। त्यही भएर यो नहुँदासम्म हाम्रो देश त बन्दैन, यस्तै चलिरहन्छ, प्रोसेस चलिरहन्छ। यो मैले देखेकै हो होइन, किन भन्दाखेरि यसै चलिरहन्छ। विदेशमा मान्छे लड्दै लड्दैन, उनीहरूलाई मतलबै छैन, जान्छन् चुनावमा भोट हाल्छन्। अनि यहाँ हाम्रो नेपालमा के हुन्छ, ए एउटा नेताको मुनि गएर गाली गर्ने, अनि अर्कोले समर्थन गर्ने, त्यही झगडा गर्ने, आइजा मेरो लोकेसन यहाँ छ, तेरो लोकेसन त्यहाँ छ, ल आइजा त्यो ठिक पारेर सक्छु भन्ने होइन, पुरै त्यो उ गरिरहेको हुन्छ कि यिनीहरूले त्यस्तो चाहिँ विरोध गरिरहेको हुन्छ। अनि लोकेसन किन चाहियो भाइ? गगन थापाको लागि किन लड्नु पर्यो, रवि लामिछानेको लागि किन लड्नु पर्यो, बालेन शाहको लागि किन लड्नु पर्यो? चुनावमा समर्थन गरियो, भोट हालिहालिन्छ, भइहाल्यो नि। हो, त्यो हुनाले चाहिँ यो बेकारको कुरा छ। जबसम्म हामी नेपाली यसरी लडिरहन्छौँ तबसम्म केही पनि हुँदैन। काण्डमा बादलको छोरा बेचेन झा पक्राउ परेपछि त्यसमा नातिनी भएपछि सत्ता पल्टिँदै गऱ्यो गाली गरे। बादलको छोरा प्रत्येक थापा र बेचेन झा आएपछि यो भएको भन्ने कुरा चाहिँ छ। ओके, जनता मुजी भेटा, जनता मुजी भेटा। त्यही भएर यो हामीले जानकारी दिलाउनु जरुरी छ। म देख्छु नेताको मुनि गएर लडिरहेछ यार, म दङ पर्छु होइन, कसैको पनि क्या बालेनको लागि लड किन लड्छौ यार, आफै लडिहाल्छ नि होइन। उनीहरू आफूले प्रुफ दिन सक्दैनन्, उनीहरू सही ठाउँमा छ भने उनीहरूले हामीले त्यो उसको पक्ष लिनै पर्दैन नि। एक दुईजनाले आएर विरोध गर्ला, समर्थन गरिहाल्छ नि। जस्तो म देख्छु होइन, अहिले मान्छेहरूले रवि लामिछानेको फोटो ब्याकग्राउन्डमा हालेका, एमाले मान्छेले पनि रवि लामिछानेको फोटो ब्याकग्राउन्डमा हालेका छन्, I'm with Rabi Lamichhane भनेर होइन पहिला। अनि कङ्ग्रेसकाले पनि हालेका छन्, सबैले हालेका छन्, हालेका छन्। किन भन्दाखेरि उनीहरू त्यतिखेरसम्म सही लाग्थ्यो, उनीहरूले तिनीहरूले सही हो म भन्ने प्रुफ दिन सकेका थिए, त्यतिखेरसम्म हालेका थिए। अब अहिले उनीहरूले दिन सकेनन्, उनीहरूको गल्ती हो नि त, त्यो लड्नु पनि आवश्यक छैन कि यदि जन्मजातै बालेन शाहको विरोधी हो भने चाहिँ बल्ल हुन्थ्यो। उनीहरू त विरोधी होइनन्, समर्थक हुन्। म धेरै जसोको हेर्छु, जुन रवि लामिछानेकै विरोध गर्ने मान्छेको पनि हेर्छु, ब्याकग्राउन्डमा उनीहरूको चाहिँ कभर फोटोमा रवि लामिछाने हालिरहेको हुन्छ होइन। ल भनेपछि ल पहिला त समर्थक रहेछ नि त, सधैँको विरोधी रहन्छ नि त, हो यसरी बुझ्नु पऱ्यो। त्यही भएर विदेशका मान्छे लड्दैन, हामी लडिरहन्छौँ, यो लड्दासम्म चलिरहन्छ यस्तै, उनीहरूले यो फाइदा लिइरहन्छ। सिरुवाईको ठाडो आदेशमा नयाँ सरकार सिरे रवि आएपछि सही हो, सही, राम्रो कुराबाटै देश कहिले बन्दैन, राम्रो कुरा पुरानैबाट हो, देश कहिले बन्दै बन्दैन। तपाईँको देशमा माया नभएको मान्छेले गर्ने कुरा हो, तपाईँको कुरा देशमा माया कसरी माया नभएको मान्छेले देशको कुरा के कुरा गर्ने? ओके, देशको माया होइन, म चाहिँ एकदमै धेरै निष्पक्ष तरिकाले जमानादेखि लगाइरहेको छु। निष्पक्ष तरिका के भन्दाखेरि अलिकति निष्पक्ष भन्ने हुँदैन, बायस हुन्छ। श्री कृष्ण पनि निष्पक्ष थिएनन्, पाण्डवतिरको पक्षमा थिए। अब अरूको कुरा गर्दाखेरि त्यसरी निष्पक्ष भन्ने एउटा कुरा भयो, देशको पक्षमा चाहिँ हो, निष्पक्ष भन्न मिल्दैन। किनभने कतिपय अवस्थामा हामीले पहिला पहिला हुँदाखेरि रविको समर्थन पनि गरियो, बालेनको समर्थन पनि गरियो, त्यो निष्पक्ष होइन नि त। हर्क साम्पाङको समर्थन गरियो, जुम्ला गएर ज्ञानेन्द्र साईको भोटै हाले, अहिले ज्ञानेन्द्र साईका समर्थकले मलाई देखिसक्दैनन् होइन। अनि भनेपछि त यो हामीले चाहिँ कसैसँग त्यो निष्पक्ष भन्दा पनि देश बनोस्, नयाँ नयाँ युवा आउन्, नयाँ नयाँ युवा आएर केही गर्छन् कि भन्ने हिसाबले चाहिँ मैले यो गरेको हो। हामी जनता हिरो हुन खोज्छौँ। प्रचण्डले सरकार नछाड्ने अरे, प्रचण्डले सरकार नछाड्ने अरे छोड्नु पनि हुँदैन, किनभने प्रचण्डको हातमा फेरि सरकार पनि आउँदैन। यतिखेर यो 30 दिनभित्र सल्टाउनुपर्छ। रविको विरोध गर्नुभयो तपाईँको काम छैन, तपाईँ रविको विरोध गर्नुभयो, मैले रविको विरोध गर्छु, सबैभन्दा बढी समर्थन रविकै गरेको छु होला अहिलेसम्म मेरो चाहिँ यो अहिलेको पछिल्लो समयमा। ओके ओके, म कम जग्गा गर्नु हुँदैन, तर हजुर बसेको ठाउँमा घाम छ कि छ? एकदम घाम युकेमा। ओके, तपाईँ आउनुपर्छ 84मा, म त आउँछु त आइहाल्छु, बिल्कुल बिल्कुल भनेर हाम्रो चाहिँ रामनाथ योगी भन्ने भाइ हुनुहुन्छ, उहाँ चाहिँ टिकटकमा बनाउनुहुन्छ, टिकटकमा चाहिँ पुरै अभिनय गरेर एकदम जान्दै नजानेको जस्तो गरेर होइन त्यो गरेर आउनुहुन्छ कि एकदम राम्रो लाग्छ मलाई। सही छ तपाईँको। अब बालेन रवि जेल हाल्ने लाग्दैछन् र दुई बुढाले मिलेर मिल्दै मिल्दैन, सक्दै सक्दैनन्। बालेनलाई र रविलाई, बालेनलाई त सक्दै सक्दैनन्, रविलाई चाहिँ बदनाम गराउन सक्लान्, रविलाई पनि हाल्न अलिक गाह्रो गाह्रै छ, बालेनलाई पनि हाल्न सक्दैनन् जेलमा त कहाँ, बालेनलाई सक्दै सक्दैन। बालेनलाई हाल्ने बित्तिकै देशमा चाहिँ पुरै आगो लागिहाल्छ नि, सिंहदरबारमा सम्भवै छैन नि, त्यो त हुँदैन। प्रत्यक्ष प्रधानमन्त्री राष्ट्रिय मन्त्री चुनिने अधिकार सुनिश्चित कायम हुनुपर्छ। प्रत्यक्ष प्रधानमन्त्री चुनियो भने चाहिँ त्यसले केही फरक हुनसक्छ, किनभने प्रत्यक्ष चुनिएको मान्छेले नयाँ हुन्छ र त्यो के एउटा पावर हुन्छ, त्यो पावर भएको मान्छेले केही न केही गर्न सक्छ है। कपाल झरेर के गर्ने भयो होइन, कपाल झरेर के रोप्ने हो, सिरकेश तेल लाएर भएन क्यारे होइन, रोप्ने हो। ए अनि सिरकेश तेलको बारेमा पनि ए हाम्रो चाहिँ हाम्रो देशको विरोध गरे, अरे देशको विरोध होइन यार, अब तपाईँको त्यो केही त छैन, हावामा मान्छेले 3-3 हजार 4-4 हजार ठगिरहेछ भनेपछि त्यो विरोध त्यो कुरा गर्नु पर्दैन। कुरुसुरु बुझ्दैन देशको विरोध रे नेपालमा बनेको ऊ अरे कस्ता चाहिँ कति नै चाहिँ देशभक्ति बनेका यिनीहरू होइन, म दङ्ग पर्छ यिनीहरूको देख्दाखेरि के देशभक्ति। अरे देशभक्ति त हो नि, देशभक्ति भनेर अनि उता झुट बोलेर मान्छेलाई ठगेपछि देशभक्ति भन्ने हुन्छ त, देशको ब्रान्ड भनेर हुन्छ, देशको ब्रान्ड त हो नि। तर के गर्ने, त्यो तेलको के छ, कहाँबाट आएको, त्यो सर्टिफाई छैन, चेक जाँच गरेको छैन, केही छैन, आफू खुसी 32 33 जडीबुटी भनेर मिसाइदिएर मान्छेको पैसा लिदिने। अनि अर्को कुरा ल खाने चिज भए पनि खान पनि हुन्छ, त्यो तेल लाउने चिज त्यसले कपाल नै आउँदैन, केही पनि हुँदैन। अनि त्यस्तो कुरामा चाहिँ पनि हावामा चाहिँ समर्थन गर्न मिल्छ त भनेको कस्तो कुरो हो यार। मैले अब विरोध त गरिनँ होइन, काहीँ न काहीँ अब हल्का फुल्का सेटर हानेर कुरा गरियो होला, अनि उसले ए यो त देशको विरोधी रहेछ अरे, आफ्नो देशमा बनेको अरे, आफ्नो देशमा बनेको भएर भयो त, आफ्नो देशको ठगिरहेको छ आफ्नो देशका मान्छेलाई त्यसरी किन, आफ्नो देशका मान्छेले किन जेलमा हाल्नु पऱ्यो त त्यसरी होइन। नगरी भुटानी सडाएको थियो अमेरिकाबाट, आफ्नै देशका मान्छे हो तिनीहरूले किन जेलमा हाल्नु पऱ्यो त त्यसरी होइन। आफ्नो देशको भनेर जेपिटी मान्ने कुरा त भएन नि त, मान्छेले ठगिरहेको छ त्यत्रो, कति मान्छे ठगिएका छन्। 3000ले कपाल आउँछ भनेर मान्छेले बिचरा लगाए, आयो त कपाल, आएछ त कपाल, सन्तोष पन्त के अरे सन्तोष पन्तको आयो त कपाल, यस्तो मेरो कपाल आउँदैछ भने यसो गर्दै थिए, केपी ओलीको कपाल आयो त, हाम्रै साथीहरू कतिको कपाल आयो त, आएकै छैन, आउँछ त आउँदै आउँदैन, सम्भवै छैन। त्यो कुन हिसाबले आउँछ, त्यो साइन्टिस्टमा ऊ हुनु परेन, प्रुफ हुनु परेन, हावामा कपाल आउँछ त अनि कस्तो कुरा हो त नि। त्यतिकै के कारणले आउँछ कपाल, कपाल किन झर्छ, किन झर्छ भन्दाखेरि चाहिँ या हाम्रो अक्सिजनको मात्रा कम हुन्छ कपालमा यहाँ होइन, अनि त्यो कपाल त्यो नपुगेपछि झर्छ। अनि हामीले यदि डर्मा रोलर लगायौँ भने डर्मा रोलरले अलिकति आउन सक्छ। किन आउन सक्छ? डर्मा रोलरले घाउ बनाउँदो रहेछ, मेडिकल भाषामा है त, घाउ बनाउँदो रहेछ। अनि घाउ बनाए के हुन्छ, तलको अक्सिजन रगतहरू चाहिँ माथि जाँदो रहेछ, ब्लडहरू माथि गएपछि के भयो त, यहाँ मलजल हुने भयो, अनि बल्ल ग्रोथ हुने भयो। त्यस्तो सिस्टमबाट हुनु पर्यो, सिस्टमै छैन। हावामा भनिदिँदाखेरि चाहिँ देशको विरोध गर्यो अरे, ल अब के तालका मान्छे। ओके सुनिल राजीनामा दिनुपर्छ होइन त, ओके ल ठिक छ, त्यही कुराकानी। अब अरू केही छ भने भन्नु होला। आजको लाइभ यतिकै सकाउँ होला, मेरो पनि टाइम अलिकति उ भयो। अब के ल thank you very much. तपाईँको कमेन्ट एकछिन, तपाईँहरूको कमेन्ट पनि तपाईँ कामलाई सधैँ सम्मान गर्छु। Thank you very Yuvraj Basnet, thank you. तपाईँले गर्नुहुन्छ र अरूले पनि गर्नुहुन्छ भन्ने लाग्छ मलाई, किन नबुझेर हो। ओके बुझाउन गाह्रो छ नेपालीलाई। अनि विकास भाइ ओके म कमेन्ट पढाउँ है त एकछिन ल। विकास भाइ कपाल पलाएको छ तर नेतालाई बुद्धि पलाएन। ओके भैँसीको रुख चढेको, भैँसी रुख चढेको नामै भैँसी रुख चढेको यस्तो राख्दैछ नाम। अनि ल एकचोटि कमेन्ट पढौँ, तपाईँहरूको के विचार छ? गफाडीहरूको गरी खाने भाँडो सही बात, फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा। नमस्ते शिवजी, नमस्ते Ravindra Upadhyay, good good thank you. अब आउने चुनावमा सचेत भोट परिवर्तन गरिएन भने आदेश देश हालत झन् होइन परिवर्तन हुँदैन, टाइम लाग्छ, अझै पनि हुँदैन, अझै टाइम लाग्छ, नेपालमा टाइम लाग्छ। हेल्थी लाइफको हेयर युज गर्नु पऱ्यो त्यस्तो भए कपाल त जस्तो सही ब्यालेन्स सही मिल कपाल आउने भनेर तेल त धेरै बेचेका छन् नेपालमा, कति छन् होइन, प्रचार पनि गरेका छन्, तर त्यो के भइदियो महँगो भइदिएर त्यस्तो भएको। सस्तो भए केही फरक पर्दैन, सस्तो किनिरहेका छन् मान्छेले, 1000को 500को तेल किनिरहेका छन्, केही मतलब छैन, यताउता भन्ने भयो, ए जान्छ जान्छ भन्ने भयो, त्यसमा समस्या भयो। तर 3-3 हजार 4-4 हजार मान्छेलाई यसरी लुटतन्त्र हुँदाखेरि चाहिँ मान्छेलाई चित्त बुझेन कि कुरा त्यस्तो हो। राजसभाको हालत के होला? राजसभाको हालत के हुनु? ल मानव राजसभाको हालत भएर के हुन्छ तपाईँलाई, के फाइदा हुन्छ होइन? केही देश बनाउला केही गरौँला भनेर आएका थिए बिचरा नयाँहरू, हालत के होला? ल मानव उनीहरू गयो अरे उनलाई के घाटा हुन्छ? सांसद भइसके, माननीय भइसके, मन्त्री भइसके होइन, उनीहरू सबै भइसके, अब उनीहरूले के घाटा हुन्छ? घाटा त तपाईँ हामीलाई हुने हो। नयाँ उनीहरू माननीय हुन्छन्, राजसभाका 20-21 जना माननीय मन्त्रीहरू फेसिलिटी लिन्छन्, मोज गर्छन् होइन, सकिए मोज गर्छन् उनीहरूले। अब तपाईँ हामीले घाटा हुने हो, सकियो के भयो त? उनीहरूलाई त उनीहरू गरौँ भनेर आएका हुन्, सकिए केही हुँदैन होइन। अब तपाईँ हामी त खालि विरोध गर्ने अनि भएपछि त हुन्छ। रविले काम गर्न नदिएको भने हामीले बुझ्न झन् अझ एक भएर अब त्यस्तो कपाल बारेमा एउटा गतिले भिडियो कपाल बारेमा म भिडियो बनाउँदिनँ, किन बनाउँदिनँ भन्दाखेरि त्यो श्रीकेश तेलको विरोध गरे जस्तो हुन्छ, मैले विरोध गरे चाहिँ होइन, त्यो चाहिँ त्यत्रो ठग्नु नहुने भन्ने हो मेरो चाहिँ। नेपालको ब्रान्ड नेपालको आएको म एकदमै प्रचार गर्छु, देशको माया विदेश नेपालमा भन्दा विदेशमा गएपछि झन् बढी थाहा हुन्छ, त्यो मलाई थाहा छ त्यो कुरा। तपाईँ गणतन्त्रको माथि आखिर राजतन्त्र के बिगार ए अर्को आयो एउटा ए जैसी यार, एउटा ए मान्छे नि यो जैसी साँच्चै यो कमेन्ट पढ्नुपर्ने भयो यो जैसीको, पक्नु है त। मतियार आखिर राजतन्त्रले के बिगारेको थियो, हजार राजा पाल्नुभन्दा एउटा राजा पाल्ने। ए भाइ पहिला कुरा म गणतन्त्रको मतियारै होइन हेर है, ए sorry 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 my word है, म मतियार सातियार केही पनि होइन होइन, देश बनोस् भन्ने हो। राजतन्त्रको विरोध त छँदै छैन, म किन विरोध गर्ने, म राजतन्त्र भएको देशमा बसिरहेको छु, म विरोध छँदै छैन। देश कसरी बन्छ, नयाँले बनाउँछन् कि भन्ने हो। अनि अब भएको अहिलेको नियम के छ देशमा, नियम कानुन के छ, कुन तन्त्र छ, त्यही तन्त्रमा मान्ने हो। हामी कुनै पार्टीको भए पो, पार्टीको तिमी जस्तो झोले भएपछि चाहिँ गणतन्त्र फलाना अनि राजतन्त्र फलाना भनेर हामी त झोले त होइन नि, हामी त स्वतन्त्र नागरिक हो। स्वतन्त्र नागरिक भएपछि चाहिँ नेपालको कानुन के छ त्यही कानुन मान्ने हो, युकेको कानुन के छ त्यही कानुन मान्ने हो है, कुरा बुझौँ, त्यस्तो हुन्छ। यदि चाहिँ म कुनै पार्टीमा गएँ अथवा चाहिँ गणतन्त्रको पार्टीमा गएँ भने बल्ल भन कि म गणतन्त्रको भन्न मिल्यो, अथवा चाहिँ म राजतन्त्रको पार्टीमा गएँ भने बल्ल चाहिँ राजतन्त्रको राउटे भन्न मिल्यो। अहिले हामी स्वतन्त्र नागरिक अथवा पत्रकार हुँदाखेरि चाहिँ हामीले देशमा नियम कानुन के छ त्यही मान्नुपर्छ भाइ, त्यो उल्टो पाल्टो हुँदैन। यदि तिमीलाई नै त्यस्तो गणतन्त्र नै मन लाग्छ, के अरे राजतन्त्र नै मन लाग्छ भने जाऊ राजतन्त्रको रापरमा जाऊ, त्यो पार्टी बनाऊ, अध्यक्ष बनाऊ, उपाध्यक्ष बनाऊ, त्यसरी भन, अथवा चाहिँ गणतन्त्र मञ्च त्यतातिर जाऊ, त्यस्तो। त्यही भएर हामी यहाँ गणतन्त्र राजतन्त्रमा छैनौँ, हामी के स्वतन्त्र नागरिक हौँ। नागरिकले हामीले अहिले देशमा भएको कानुन के छ त्यही कानुन मान्नुपर्छ, त्यही कानुन मान्ने हो, त्यही हो कुराकानी। यदि भोलि भएन भने अर्को कुरा, म कसैको विरोधी सिरोधी केही पनि होइन होइन, म विरोधी भयो भने सकाइदिन सक्छु, तर म विरोधी गर्दिनँ, म कोहीसँग पर्सनल्ली यताउति जाँदिनँ, कुराकानी त्यति मात्रै। म त्यस्तो विरोधी गर्ने मान्छे चाहिँ होइन। एक अरूले कसैले दुईचोटि विरोध गरे नि म चुप लाएर बसिदिन्छु, म जाँदिनँ, किनभने कोहीसँग त्यसरी कम्पिटिसनमा जानै हुँदैन, आवश्यकै छैन। हामी एउटा सामाजिक सञ्जालमा यत्रो दुनियाँलाई चाहिँ राम्रो गरौँ भन्ने मान्छे कोहीसँग पर्सनल हामी जाँदै जाँदैनौँ। हामीले नेपाल बसेर सत्य बोल्ने नसक्ने अवस्था धम्की दिन्छन् गुन्डा नागरिक, तपाईँलाई थाहा छ हो। हामीलाई नेपाल बसेर भेषराज काफ्लेजी सही भन्नुभयो, नेपालमा बसेर गुन्डा नेपालमा बसेर सत्य बोल्न त सकिँदै सकिँदैन।
राजा आउनुपर्छ अब त अति भयो भने डाइमन्ड चन्द भन्ने छ, यसमा राजा आउनुपर्छ भने ठिक छ, तपाईँको भनाइ हो। तपाईँ राप्रपा हुनुहोला अथवा केही हुनुहोला, त्यही अनुसारले भोट माग्नुहोस्, जनतामा जानुहोस्, जनतालाई यो कुरा बुझाउनुहोस्, अनि त्यसपछि ल्याउनुहोस्। त्यसमा के छ फेरि त्यो पनि हामी कानुन मान्ने होला होइन। बस त्यही त हो कुराकानी। अब देशलाई सेनाले राजा आउनुपर्छ भने अब त अति भयो, ओके ठिक छ, ओके। त्यस्तो हो। त्यही भएर देशको कानुन जे छ त्यही मान्ने हो हामीले। यदि म कुनै पार्टीमा गयो भने बल्ल चाहिँ मलाई यो त्यो भन्न मिल्छ। विदेशमा बसेर देश नगर्न सक्छ भने नेपाल आएर बस्छ। ए विदेशमा बसेर होइन, नेपाल आएर अस्ति भर्खर 3 महिना 4-5 महिना भयो, 12 वर्ष भयो विदेश बसेको, मेरो विदेशको नागरिकता छैन, पहिला कुरा यहीँनिर बुझौँ। अनि अर्को कुरा अस्ति भर्खर चुनावमा आएको, फेरि म अस्ति आउँदैछु, म नेपालमै छु, विदेशमा मेरो बिजनेस जस्तै चलिरहेछ, कुनै म विदेशमा बसेको छैन। ओके ल त्यस्तो छ, म नेपालमै बसिरहेको छु, नेपालकै नागरिक छ, नेपालमै पैसा पठाएको छु, नेपालमै धन सम्पत्ति छ, नेपालमा आइरहन्छु, आउने जाने गरिरहन्छु भने म कसरी विदेशमा बस्छु, म त नेपालमै बसिरहेको हो नि। अनि के छ खाना भयो त विदेश? ओके जे भयो नि, तपाईँ विचार सही छ, यथार्थमा लाग्छ, सही, thank you very much Rajendra Thakur. यथार्थमा हो, हामी चाहिँ रनिलाई साथ म त्यही हो, हामी कुनै चेन्ज गर्ने, फलानै गर्ने, खत्तम गर्ने भन्नेमा होइन, हामी चाहिँ जे छ त्यसैले सुधार्ने भन्नेमा हो, अथवा चाहिँ चेन्ज गर्ने ल्याउँछन् भने ल्याउँछन् मान्छेहरूले, त्यसमा हामी फेरि पनि मान्ने होला। यदि बहुमत, म त अहिले एमाले काङ्ग्रेसलाई मान्छु त, अरूको त कुरै छोडौँ न, किनभने एमाले काङ्ग्रेसले, नेपालको जनताले एमाले काङ्ग्रेसलाई बहुमत दिएको छ त यार। अनि अब हामीले चाहिँ ए एमाले काङ्ग्रेस चोर भनेर हुन्छ, हुँदै हुँदैन, नेपाली जनताले बहुमत दिइरहेछ होइन। यसै गरी भोलि फेरि राप्रपाले बहुमत दियो भने अनि नेपाली जनताले बहुमत दिएको म ए होइन म खतरा यो भन्न मिल्छ? मिल्दैन। ओके हो, सही हो, त्यस्तो हो कि। अर्काको देशमा बसेर नलगा, ए भाइ अर्काको देशमा छैन कि, नेपालमै छु, मेरो बिजनेस नेपालमा छ भनिसकेँ मैले। विदेशमा बसेर मैले कुनै कसैको गुलामी गरेको छैन, मेरो योग्यता सम्बन्धी राख्ने हो, योग्यता नभए मलाई पनि यहाँ राख्दैन। ए तिमीलाई पनि आउन मन लागिरह होला होइन, तिम्रो योग्यता भए छिर्न पनि सक्थ्यौ होला, नभएर बसिरह होला, त्यही भएर विदेशमा बसेर नेपाल केही पनि होइन, नेपाल विदेश जानै हुँदैन। ओके इग्नोर गर्नु पर्यो। ओके हरिओम हरिओम स्वाहा Raman user, okay thank you very much. ल मेरो जवाब दिन नसक्ने नचाहेको किन नचाहेको विक्रम राज खान ठकुरी, ल भन्नुहोस् त तपाईँको, ल भन्नुहोस्, तपाईँको विचार धेरै राम्रो, thank you very much. Vishal Bogati राम्रो विचारमा स्वतन्त्रसँग बोल्नुपर्छ हामी, सही लाग्छ, okay thank you very much. हाम्रो शम्भु थापा तपाईँको एकचोटि फेरि गर्नु विकास तपाईँ आउनुहोस् राजनीतिमा, तपाईँको विचार धेरै राम्रो, म आउनै पर्छ, किन भन्दाखेरि चाहिँ विदेशमा बसे नै अझै सजिलो हुन्छ कि भन्नको लागि। सोच बदल्नु पर्यो, प्रदेशको खारेज माग गरौँ, जे भए नि चाहिँ एकचोटि हेर्नु पऱ्यो। विश्वासको मत फेस गर्नु पर्दैन, बाटो खुल्ला नै छ, एक महिना छ लाग्दैन, तर अर्को हप्ता 10 दिन केही नयाँ पक्कै हुन्छ। Thank you very much. Nepal आउनु रवि लामिछानेको कति नम्बर दिनुहुन्छ? नम्बर भने रवि लामिछानेको नम्बर छैन, उनीहरूले उठाउँदै उठाउँदैन त्यो, किन तिनीहरूको धेरै फोन आइरहेको हुन्छ, उनीहरूले उठाउँदैन, सम्भवै हुँदैन त्यो कुरा चाहिँ। तपाईँले अन्त मार्फत जानुपर्ने हुन्छ, त्यस्तो हुन्छ क्या। विकास सर कति राम्रो विचार, thank you very much. हाम्रो सुनिलजी यहाँ फरक पार्टी फरक झन्डा, thank you very much. Okay Rabi is king, okay ल बास त्यही यो कुराकानी। अब अरू के कुरा गर्ने त खै, विचार दृष्टिकोण चाहिँ जिरो रहेछ साथी, वैचारिक दृष्टिकोण जिरो रहेछ, ए जिरो रहेछ, ए ठिक छ ठिक छ, ओके। कसरी थाहा भएछ यार मान्छेलाई वैचारिक दृष्टिकोण जिरो रहेछ अरे नि त? होइन, वैचारिक दृष्टिकोण राख्ने ठाउँै होइन क्या, किनभने म कुनै पार्टी भए वैचारिक दृष्टिकोण राख्ने हो, म कुनै पार्टी होइन त, म त एउटा स्वतन्त्र पत्रकारको जस्तै हो होइन, स्वतन्त्र व्यक्ति हो। हामीले चाहिँ देशमा के राम्रो बन्छ भन्ने हो। वैचारिक दृष्टिकोण हुनलाई चाहिँ कुनै पार्टीको झोले बन्नु पऱ्यो, अनि बल्ल त्यो एमालेमा गएपछि एमालेको झोले बनेपछि त्यसको वैचारिक दृष्टिकोण आउँछ होइन, काङ्ग्रेसमा गएपछि काङ्ग्रेसको झोले बनेपछि त्यहाँ दृष्टिकोण आउँछ, राष्ट्रसभाको भए त्यहाँ आउँछ। हामीलाई त्यो कुनै त्यस्तो अहिले छैन। अहिले स्वतन्त्र हुँदाखेरि स्वतन्त्र जसले राम्रो गर्छ त्यो मान्छेले हामीले प्रशंसा र गरिदियौँ भने देशमा राम्रो हुन्छ। हामीलाई चाहिँ देशमा राम्रो गर्नु परेको छ। काठमाडौँमा राम्रो बालेनले गरे पनि राम्रो, जुम्लामा ज्ञानेन्द्र शाहीले गरे पनि राम्रो होइन, जुन जुन ठाउँमा जसले जसले गरे पनि एकदमै राम्रो, कुरा त्यस्तो हो। जुम्ला सिजाको रनकानेबाट देखि अरे, ओ thank you. Rabi दाई कपाल फुलेछ त, एउटा कपाल फुलेछ। सबै यति राम्रो प्रणालीको विरोध गर्ने त मानवता सहभागी व्यक्ति सुधार्नुपर्छ। ओके, अब यहाँनिर के छ त, कोही कोही यही व्यवस्था ठिक छ, कोही अर्को व्यवस्था ठिक छ भन्ने मान्छेहरू छन्, त्यो आफ्नो आफ्नो विचारको कुरा हो। ओके ल, thank you very much. ल त्यही हो, अझ पनि तपाईँको कुरा केही छ भने लेख्दै गर्नु होला, म कमेन्ट हेरौँला पछि। Thank you.